आज चाहिँ मैले तपाईहरुलाई कपको मगको चाहिँ एउटा बर्थडे डिजाइन बनाएर देखाउन गइरहेको छु। यो एकदमै सिम्पल छ, तपाईहरुले हेर्दा यहाँ जति नै जटिल देखे पनि यसको डिजाइन बनाउनको लागि एकदमै सिम्पल तरिका छ, जुन चाहिँ यहाँनिर मैले दुई तीनवटा कुरा युज गरेको छु, जुन म तपाईहरुलाई देखाउँछु। यहाँ त्यस्तो ठुलो खालको डिजाइनहरू केही छैन, नर्मल खालको छ, जुन तपाईहरुले पनि एकैचोटिमा गर्न सक्नुहुन्छ। यसलाई त्यस्तो धेरै मिहिनेत गर्नुपर्ने छैन। सबैभन्दा पहिला हामीले एउटा साइज निकाल्नु पर्ने हुन्छ र साइज निकालिसके पछाडि यो एउटा मोकअप फाइल हो, जहाँ चाहिँ मैले मोकअप बनाएको छु र यो मोकअपमा ल्याएर हामीले डिजाइन गरेको फाइललाई चाहिँ हामीले यहाँ रिप्लेस गरिदिने हो। अब त्यो कसरी गरिदिने हो म तपाईहरुलाई देखाउँछु। सबभन्दा पहिला मैले यहाँ तपाईहरुलाई लेयर निकाल्दैछु। जति पनि काम गरेको छु मैले यो लेयर अनुसार काम गरेको छु, मग 1 र मग 2 अनुसार बनाएको छु। मैले भनिहालेँ यो मेरो मोकअप फाइल हो र मैले डिजाइन गरेको फाइल यहाँनिर छ। यो मैले डिजाइन गरेको फाइल हो। यहाँ नर्मल छ, केही छैन। एउटा मैले सेप ल्याएको छु। यो सेपमा मैले यहाँनिर अब यो एउटा महिनाको चाहिँ सबै गतेहरूलाई मैले यहाँ लेखेको छु र यो एउटा फाल्गुन महिनाको हो र फाल्गुन महिनाको सबै गतेहरू मैले यहाँनिर समेटिदिएको छु र यहाँ एउटा फोटो हालेको छु, जुन फोटोलाई मैले क्लिपिङ मार्क्स गरेको छु है त। यो क्लिपिङ मार्क्स गरेको छु, यो फोटोलाई मैले क्लिपिङ मार्क्स गरेर चाहिँ यहाँ हालेको छु। यो क्लिपिङ मार्क्सको यो जुन फाइल छ, यो फाइल तपाईहरुले नेटतिर खोज्नुभयो भने प्रशस्त पाउनुहुन्छ र तपाईहरुले आफै बनाउनु भयो भने पनि यो तपाईहरुले ब्रसबाट बनाउन सक्नुहुन्छ। ब्रस टुल युज गरेर तपाईहरु आफैले पनि यसलाई बनाउन सक्नुहुन्छ। तर मैले तपाईहरुलाई रिकमेन्ड के गर्छु भने तपाईहरु यसलाई नेटबाट हेर्नुहोस्, नेटमा सजिलैसँग तपाईहरुले पाउनुहुनेछ र त्यहीँबाट डाउनलोड गरेर चाहिँ यसलाई निकाल्नु र यसलाई निकालेर चाहिँ यहाँ हालेर यसलाई फोटोलाई ल्याएर क्लिपिङ मार्क्स गरिदिनु भयो भने तपाईहरुको यो नर्मली डिजाइन बन्छ। यो कुनै पनि त्यस्तो अप्ठ्यारो खालको डिजाइन छैन, यो एकदम सिम्पल र सजिलो खालको डिजाइन छ। र यही डिजाइनलाई तपाईहरुले अब मोकअपमा लानुपर्छ र मोकअपमा चाहिँ कसरी लाने भन्ने कुरालाई चाहिँ तपाईहरुले यहाँनिर हेर्नु भएको होला। यो मग 1 भन्ने छ, यो मग 1लाई चाहिँ यहाँ क्लिक गर्नु भयो भने यहाँनिर यो इमेज here भनेर एउटा फोल्डर बनेको छ। त्यो फोल्डरमा तपाईले डबल क्लिक गर्नुभयो भने यसरी यहाँ बनाइएको फाइललाई तपाईहरुले एक्सपोर्ट गर्नुहोस्, पिएनजीमा एक्सपोर्ट गर्नुहोस्। पिएनजीमा एक्सपोर्ट गरिसकेपछि यहाँनिर ल्याएर चाहिँ तपाईहरुले अपलोड गरिदिएर चाहिँ यहाँनिर पेस्ट गरिदिनुहोस्। जस्तो कि म तपाईहरुलाई देखाइदिन्छु एउटा फाइल, यहाँनिर गएर एक्सपोर्टमा जानुहोस्, एक्सपोर्ट गर्नुहोस्। यहाँनिर अहिले जेपिजी छ, जेपिजी राख्दा नै हुन्छ, तर म पिएनजीमा राख्छु र पिएनजीमा राखेपछि म एक्सपोर्ट गर्छु र डेस्कटपमा एक्सपोर्ट गर्छु। म डेस्कटपमा गर्दाखेरि BIRTHDAY birthday 03 file पिएनजीमा मैले एक्सपोर्ट गरेँ। अब तपाईले के गर्नुहोस् भने यो जुन फाइल छ, यो हाम्रो मोकअप निकालेको फाइल, यो सबैलाई तपाईहरुले चाहँदाखेरि डिलिट गर्न सक्नुभयो, यसमा कुनै पनि ठुलो कुरो भएन। त्यस पछाडि तपाईले एक्सपोर्ट गरेको फाइल कहाँ छ? डेस्कटपमा छ। डेस्कटप फाइल कुन हो त? यो फाइल हो। यसलाई ल्याएर तपाईहरुले सर्लक्क यहाँनिर राखिदिनुहोस्, यसरी राखिदिनुहोस् र यसलाई साइज तपाईहरुले साइज अनुसार मिलाउनुहोस् र नर्मल यो साइज मिलेकै हुन्छ, त्यही पनि तपाईहरुले यसलाई मिलाउनुहोस्। यसरी राखिदिइसकेपछि तपाईहरुले यहाँनिर सामान्य यसलाई क्रस, यसलाई कट्टा गरिदिनुहोस् र यो कट्टा गर्दा चाहिँ तपाईहरुले यसलाई सेभ गरिदिनुपर्छ है। यसलाई सेभ गरिदिनु भएन भने तपाईहरुको हुँदैन। यसलाई सेभ गरिदिनुहोस्। यसलाई सेभ गर्दाखेरि तपाईको हुन्छ। यसलाई यसरी सेभ गरिदिइ सक्नुभयो भने तपाईहरुको फाइल आएर यहाँनिर यसरी बस्छ। र यो अर्को छ, यो अर्को पनि सेम त्यही हो। यो मग 1 को भयो, यो मग 2 को है त। यो मग 2 को पनि यहाँनिर हेर्नुहोस्, यो डिजाइन here भनेको छ। यहाँनिर डबल क्लिक गर्नुहोस् र यहाँनिर सेम त्यही प्रोसेस गर्नुहोस् र यहाँनिर कट्टा गरिदिएर यसलाई सेभ गरिदिनु भयो भने तपाईहरुको यो मोकअप फाइलमा बर्थडे डिजाइन चाहिँ कम्प्लिट हुन्छ। यो चाहिँ ठाडोबाट भएको कारणले मैले तपाईलाई कप ठाडो अगाडिबाट मात्र देखिएको हो र पछाडि नदेखिएको कारणले गर्दा यो खालको डिजाइनमा मैले बनाएँ। नर्मली कपको डिजाइन भर्टिकलमा हुन्छ, तपाईहरुले त्यसलाई भर्टिकलमा बनाउन सक्नुहुन्छ। त्यो गर्नको लागि तपाईहरुलाई मैले यहाँनिर एउटा फाइल बनाएको छु जुन बर्थडेकै छ, फेस्टिभल बर्थडे कता पुग्यो, कप डिजाइन भनेर छ। यहाँनिर खोल्नुभयो भने मैले तेर्सोमा बनाएको छु, यही डिजाइन हो, तेर्सोमा बनाएको छु। यसलाई सर्लक्क प्रिन्ट गरिदिनुहोस् र आफ्नो कपमा टालिदिनुहोस्। तपाईहरुको यो फाइल रेडी हुन्छ, जस्ताको तस्तै रेडी हुन्छ र तपाईहरुको डिजाइन यस्तै देखिन्छ। यस्तै भन्नाले यो जुन तपाईको त्यो बर्थडेको जुन महिना माथि आएको छ त्यो चाहिँ यतापट्टि अर्थात् यस्तो इक्वली हुन्छ, बराबर हुन्छ, तेर्सिएर आउँछ। यहाँ चाहिँ तलमाथि आएको छ, तर त्यहाँ चाहिँ तपाईँहरूले यो खालको डिजाइन हाल्नुभयो भने त्यसमा चाहिँ तपाईँहरूको तेर्सिएर आउँदैन, कप अनुसारकै लम्बिएर जानेछ। एकदम सजिलो डिजाइन छ, तपाईँहरू पनि ट्राई गर्नुहोस्। आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मलाई सल्लाह सुझाव भन्ने दिन नबिर्सिनुहोला। तपाईँहरूलाई यस्तो फाइलहरू चाहिन्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मसँग प्रशस्तै फाइलहरू छन्, धेरै फाइलहरू छन्, जस्तै मसँग बुद्ध जयन्तीको फाइलहरू टन्नै छन् है, अनि इभेन्टहरूको फाइलहरू मसँग मकर सङ्क्रान्तिको धेरै फाइलहरू छ, त्यस्तै तपाईँहरूको जनै पूर्णिको भयो, जनै पूर्णिको एउटा रहेछ, कुकुर तिहारको भयो है। फाइलहरू एआई प्लस फोटोसप फाइलहरू छन्। तपाईँहरूलाई चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोस् र म यो फाइलहरू एडिटेबल फाइलहरू सबै एडिटेबल फाइलहरू एकदम मजाले एडिट गर्न मिल्छ। यो फाइलहरू म तपाईँलाई सजिलैसँग प्रोभाइड गर्न सक्छु र तपाईँहरूले यो डिजाइन जता पनि आफ्नो खुसीले युज गर्न सक्नुहुनेछ। हस् त,